हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको च्यानलमा तपाईहरूलाई मिठो आलुको परिकार बनाएर देखाउँदैछु है साथीहरू। यो आलुको परिकार मैले के कसरी बनाएँ भनेर तपाईहरूले हेर्न चाहनुहुन्छ भने अब रहर दिदीको भान्सा घरतिर लागौँ साथीहरू। आज मैले ब्रिटिस बेबी न्यू पोटेटोजको मिठो एउटा परिकार बनाएर तपाईहरूलाई देखाउँदैछु है। ल, यो नयाँ भर्खर नयाँ नयाँ आलु, सानो सानो आलु हुन्छ मसिनो, यसको एउटा मिठो परिकार बनाएर देखाउँदैछु। रहर दिदीको भान्सा घरमा के कसरी रहर दिदीले बनाउनुहुन्छ तपाईहरू हेर्दै गर्नुहोस् है त साथीहरू। एकदम मिठो स्वादिलो हुन्छ, बनाउन पनि सजिलो, एकदम सजिलो हुन्छ, खाँदाखेरि पनि एकदम मिठो हुन्छ है। ल अब यो परिकार मैले के कसरी बनाउँछु तपाईहरू हेर्दै गर्नुहोला साथीहरू।
साथीहरू, मैले यहाँ आलु मजासँग छिलेँ है, त्यसको बोक्राहरू सबै छिलेर मैले यहाँ धोएर राखेको छु आलु। अब मैले यो आलुको परिकार बनाउँदैछु तपाईहरूलाई। यो आलुको परिकार के कसरी बनाउँछु तपाईहरू रहर दिदीको भान्साघरतिर हेर्दै गर्नुहोला है। हेर्नुहोस् न, तर यो आलु सबै कस्तो हरियो हरियो रहेछ कि मलाई यस्तो हरियो हरियो आलु मनै पर्दैन है। तर प्याकेटभित्र अब हेर्नु पनि नमिल्ने, तर धेरै जसो आलु चाहिँ हरियो हरियो रहेछ। अब हेरौँ, फाल्नु पनि मिलेन है, हुन त केही पनि हुन्न खाँदाखेरि भनेर भन्छन्। ल अब यसको मसलाहरू ठिक गरौँ, के कसरी पकाउँछु हेर्दै गर्नुहोस् है त साथीहरू। साथीहरू, त्यो आलुलाई अब म यहाँ एकछिन नुन पानीमा डुबाइदिन्छु। ल, एकछिन हामीले 5-10 मिनट नुन पानीमा डुबाइदिने, डुबाएर राख्ने एकछिनको लागि। त्यसपछि के कसरी पकाउने भनेर म तपाईँहरूलाई देखाउँछु। सबै आलुहरूलाई यसरी डुबाएर राखिदिने, धेरै होइन, 5-10 मिनट यसरी डुबाएर राखिदिने। तर हेर्नु न, यो कस्तो यो आलु हरियो हरियो भएर मलाई यस्तो मनै परिरहेको छैन। अब हेरौँ स्वाद कस्तो हुन्छ, हेर्दै गरौँ है साथीहरू।
साथीहरू, मैले यहाँ तेल खराइसकेको छु अनि तेल खरिसकेको पनि छ। अब बिस्तारै मैले यो आलु यसमा यसरी हालिदिने है, अनि मधुरो आँचमा पकाउनुपर्छ। हामीले सबै आलु यसरी बिस्तारै हालिदिने। अघि पानीमा भिजाएर तर्काएर मैले राखेको आलु हो यो। सबै आलु मैले बिस्तारै अब यसरी राखिदिन्छु। सिँगे सिँगे आलु यसरी हालिदिने अनि एकदम मधुरो आँचमा बनाउनुपर्छ है साथीहरू। एकदम ठुलो आँचमा, ठुलो उसमा आँचमा होइन, सानो मधुरो आँचमा हामीले बनाउनुपर्छ। यसरी मैले हेर्नुहोस् त, यसरी मधुरो सानो आगोमा यसरी बनाउने। अब यसलाई मजासँग बिस्तारो हामीले भुट्नुपर्छ है साथीहरू। यसलाई यसरी सबै बिस्तारो हामीले भुट्ने।
दही है साथीहरू। त्यसपछि यो रह्यो टमाटर र धनियाँको पेस्ट। त्यसपछि यो रह्यो हरियो धनियाँ है साथीहरू। अनि त्यसपछि यो रह्यो खुर्सानी, जिरा, धनियाँ। त्यसपछि यो रह्यो प्याज, अदुवा, लसुन है साथीहरू। अब म के कसरी पकाउँछु हेर्दै गर्नुहोला है। त्यसपछि यो रह्यो मसिनो गरेर काटेर राखेको धनियाँ। मैले यति चिज राखेर अब मिठो आलुको परिकार तयार गर्दैछु है। दही सकभर साथीहरू अलिअलिकति अमिलो अमिलो भयो भने झन् मिठो हुन्छ है। अघि मैले भुटेको आलु यस्तो भएछ साथीहरू है। यतिसम्म रातो बनाउने, हल्का हल्का निकै पाकिसकेको छ। अब अझै हामीले पकाउँदाखेरि यो मजासँग भित्रसम्म पाक्छ। ल अब रहर दिदीको भान्सा घरतिर लागौँ है त साथीहरू। अघि मैले आलु तारेकै तेलमा बनाउन लागेको छु। यो तेल नजिकबाट हेर्दा एकदम धेरै देखिएको छ, तर यहाँ खास धेरै छैन है साथीहरू। अब म यही तेलमा तपाईहरुलाई आलुको परिकार बनाएर देखाउँदैछु है त। अब मैले यसमा सबैभन्दा पहिला अदुवा, लसुन र प्याजको पेस्ट राख्दैछु। यो मजासँग भुट्नुपर्छ है साथीहरू। अब जिरा, धनियाँ अनि खुर्सानीको पेस्ट राख्दैछु। अब हामीले यसमा बेसार राखिदिने, खुर्सानी अघि नै हामीले हालिसकेको छौँ। एकछिन यसलाई भुट्ने, रातो हुने गरी भुट्ने, एकछिन छोपिदिउँ। यसरी मजासँग भुटिएको छ। अब हामीले यसमा टमाटर र धनियाँको बिउ राखिदिउँ। एकदम ग्रेभी ग्रेभी खालको बनाउनु पर्छ क्या साथीहरू। यस्तो ग्रेभीसँग त्यो आलुलाई हामीले पकाउनु पर्छ। त्यसै गरी अब हामीले अघि तयार पारेको दही पनि राखिदिउँ।
अब यसलाई मजासँग हामीले पाक्न दिनुपर्छ है। केही बेरसम्म पाकेर अलिकति तेल तेल जस्तो बनाएर हामीले अनि बल्ल हाम्रो तयार हुन्छ। अब यसलाई मजैसँग पाक्न दिनुपर्छ, उम्लिन दिने, बुटुटुटुटु उम्लिन दिने यसलाई। मधुर आँचमा यसरी पकायो भने घुजुजुजुजु यसरी मजासँग पाक्छ। एकदम चर्को आगोमा होइन है, यसरी मधुर आगोमा पकाउने। अब हामीले यस्तो ढाकिदिउँ एकैछिन। ल हेर्नुहोस् त कस्तो मजाले कलर चेन्ज भइसकेको छ। ल यसरी तेल छुटिसकेको छ। यसरी यसो ग्रेभी ग्रेभी नै हुनुपर्छ क्या साथीहरू, ग्रेभीको मिठो हुन्छ कि यसमा आलु मिसाएर खानेलाई। अब हामीले यसमा स्वाद अनुसारको नुन, अब तपाईहरुलाई कतिको नुन मनपर्छ स्वाद अनुसारको नुन राख्ने, अनि लो चर्को के कस्तो मनपर्छ त्यही अनुसारको नुन राख्ने। र अघि हामीले तयार पारेको आलु, यो आलु बिस्तारो यसमा आलु राखिदिने। अब यसलाई मजासँग एकछिनसम्म यसलाई मजासँग पकाउने साथीहरू। यो ग्रेभीको रस आलुको भित्रभित्र मजासँग जाओस्। यसलाई अब एकछिन हामी छोपिदिनुपर्छ। साथीहरू, यो आउँदै गरेको साउन महिनामा व्रत बस्दाखेरि खानुहुने म तरकारीहरू तपाईहरूलाई बिस्तारै बिस्तारै पस्किने छु है साथीहरू। र साउन महिनामा हामीहरू सबैले धेरै जस्तो व्रत बस्छौँ र व्रत बस्दाखेरि हामी लसुन प्याज सबै बार्छौँ र त्यो बेलामा खानुहुने परिकारहरू, तरकारीहरू, झोलहरू म तपाईहरूलाई बनाएर देखाउनेछु है। सजिलो र हामीले झटपट छिटो तयार पारेर खान सक्ने परिकारहरू म बनाएर राख्नेछु। इन्तजार गर्नुहोला साथीहरू र कमेन्ट दिनु पनि नबिर्सिनुहोला है।
ल साथीहरू, आलुको परिकार तयार भइसकेको छ। ल यसरी तेल छुटिसकेको छ। ल हेर्नुहोस् न, यसरी मजासँग मधुर आँचमा पकायो भने माथि माथि तेल छुटिसकेको छ र आलु भित्रभित्र मसलाहरू मजासँग गइसकेको छ। यसमा म अब तपाईहरूलाई धनियाँ राखिदिन्छु। धनियाँ राखेर एकछिन चलाइदिन्छु। अब एकदम तयार भइसकेको छ। अब म तपाईहरूलाई सर्भ गरेर देखाउँछु है भाँडामा सारेर।
साथीहरू, हामीले यो आलुको परिकारलाई भातसँग खाए पनि भयो, रोटीसँग खाए पनि भयो, अनि चिउरा भुटा आफूलाई जेसँग इच्छा लाग्छ त्यसैसँग हामीले खान सक्छौँ है साथीहरू। र यसलाई हामीले खाजाको रूपमा पनि खान सक्छौँ र खानाको रूपमा पनि खान सक्छौँ है। हामीहरूले यसरी सजिलो तरिकाले बनाएर खानुहोस् र तपाईहरूलाई यो आलुको परिकार के कस्तो लाग्छ आफ्नो मन्तव्य दिन पनि नभुल्नुहोला है साथीहरू। जे जस्तो लाग्छ, राम्रो नराम्रो तपाईहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट दिनुहुन भनी विनम्र अनुरोध पनि गर्दछु है साथीहरू। र एक लाइक पनि दिनुहोला अनि मन पर्यो भने मेरो भिडियो सेयर पनि गरिदिनु होला साथीहरू।
साथीहरू, यो बनाउनलाई अलिकति झन्झट त छँदैछ, किनभने अब आलुलाई अलिकति मधुरो आँचमा बनाउनु पर्छ, त्यो समय निकै समय लाग्छ। त्यसैले गर्दाखेरि बनाउन अलिकति झन्झट, समय धेरै लाग्ने पनि छ। र यो पछि पाकिसकेपछि एकदम मिठो स्वादिलो बनाएर खाएपछि तपाईहरूले औँली चाटेको चाटे हुन्छ है त। नपत्याए रहर दिदीले बनाएको जस्तै गरेर तपाईले आफ्नो आफ्नो भान्सामा पनि बनाएर खानुहोस् त, अनि रहर दिदीलाई भन्नुहोस् है यो परिकार तपाईहरूलाई के कस्तो लाग्यो भनेर साथीहरू।
हस्त साथीहरू, तपाईहरूलाई यो आलुको परिकार के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। र नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईहरूको सामुन्ने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई मेरो हृदयदेखि नमनको साथमा धन्यवाद दिन चाहन्छु यो माया र साथ सहयोगको लागि। र यसरी नै मलाई सधैँ माया गरिदिनु हुन भनी विनम्र अनुरोध गर्दै अब म तपाईहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई साथीहरू, फेरि भेटौँला।